हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ सामसुङ ग्यालेक्सी A30 को बारेमा। सामसुङ ग्यालेक्सी A30 चाहिँ इन्डियामा चाहिँ अलरेडी लन्च भइसकेको छ भनेपछि आज हामी कुरा गर्नेछौँ यो मोबाइलको प्राइस, यो मोबाइलको कन्फिगरेसन र नेपालमा यो मोबाइल कहिलेसम्म हामीले पाउन सक्छौँ भन्ने बारेमा। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सामसुङ ग्यालेक्सी M30 चाहिँ इन्डियामा अलरेडी लन्च भइसकेको छ भनेपछि मोस्ट प्रब्लली हामीले छिटै नै यो मोबाइललाई चाहिँ नेपालमा पनि देख्न सक्नेछौँ। यदि हामीले सामसुङ ग्यालेक्सी A30 को चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने तपाईहरूले 6.4 इन्चको फुल HD plus S AMOLED display देख्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी A30 पनि हामीले दुईवटा भेरिएन्टमा देख्न सक्नेछौँ, जुन चाहिँ 3 GB RAM र 32 GB को स्टोरको साथमा भनेपछि यसै गरी अर्को चाहिँ 4 GB र 64 GB को साथमा। सामसुङ ग्यालेक्सी M30 मा यदि हामीले क्यामेराको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ तीनवटा क्यामेरा पाउन सक्नेछौँ। जुन मेन क्यामेरा छ 16+5 मेगा पिक्सलको छ भने त्यसै गरी हामीले चाहिँ 16 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा पनि यसमा देख्न सक्नेछौँ। प्रोसेसरको यदि हामीले यसमा कुरा गर्ने हो भने चाहिँ सामसुङ कम्पनीले आफ्नै प्रोसेसर युज गरेको हुन्छ, जुन सामसुङको चाहिँ एक्सिनोस प्रोसेसर रहेको छ भनेपछि 7904 को एक्सिनोस प्रोसेसरलाई उसले युज गरेको छ। 4000 mAh ब्याट्रीको साथमा चाहिँ आउट अफ the box हामीले चाहिँ यसमा एन्ड्रोइड पाइ देख्न सक्नेछौँ। यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ इन्डियामा चाहिँ फ्लिपकार्टमा चाहिँ 16,990 मा चाहिँ यसलाई चाहिँ सेल गरिरहेको छ भनेपछि यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी A30 चाहिँ नेपालमा चाहिँ छिटै नै आउने तयारी गरिरहेको छ भनेपछि यसै गरी यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ 4 GB RAM र 64 GB ROM भएको चाहिँ 28,990 मा हामीले चाहिँ नेपालमा यसलाई प्राप्त गर्न सक्नेछौँ भनेपछि यसै गरी चाहिँ 3 प्लस 32 GB वाला मोबाइलको चाहिँ कुनै पनि अपडेट आएको छैन। जहाँसम्म मलाई पर्सनली लाग्छ भने सामसुङ ग्यालेक्सी A30 को पनि 3 GB र 32 GB को चाहिँ सायद नेपालमा आउँछ होला, या 4 GB र 64 GB को चाहिँ नेपालमा नआउन पनि सक्छ। जस्तै सामसुङ ग्यालेक्सीको M series थियो, एममा पनि उसले चाहिँ 3 GB र 32 लाई मात्र नेपालमा पठाएको थियो भनेपछि 4 GB सम्मको चाहिँ अहिलेसम्म उसले नेपालमा पठाएको छैन। मोस्ट प्रब्लली साथीहरू, हामीले चाहिँ छिटै नै यो मोबाइललाई पनि नेपालमा देख्न सक्नेछौँ। र यो मोबाइल चाहिँ कहिले नेपालमा रिलिज हुन्छ भनेर चाहिँ हामीले कुनै पनि अपडेट र लिक्स र रुमरहरू पाएका छौँ, तर यसको प्राइस भनेको चाहिँ 4 GB RAM र 64 GB ROM भएको चाहिँ 28,990 हुने सम्भावना रहेको छ। साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.